Good morning guys, welcome to my YouTube channel. हुन त हजुरहरूले यो हेर्ने बेलासम्म मर्निङ त हुँदैन, पानी आएन, मौसम चाहिँ खत्रै भएको छ। अनि आज चाहिँ साउनको लास्ट सोमबार, अनि आज चाहिँ म तपाईँहरूलाई मन्दिर लगेर जान्छु। अब अहिले चाहिँ बिहानको 6:30 भयो। मन्दिर त म ढिलै ढिलै जान्छु होला। अनि त्यसपछि बाटो म तपाईँलाई देखाउँछु। यो चाहिँ बिहान 4:30 बजी उठेँ, त्यसपछि न्युज पढेँ, अनि त्यसपछि बाटो पानी पिउँदैछु। एकदम मौसम चाहिँ राति पानी कत्रो पऱ्यो, अहिले नि पानी परि नै रहेछ, कस्तो हुन्छ थाहा छैन। होप 10-11 बजीतिर चाहिँ मौसम सफा हुन्छ अनि हामी जान पाइन्छ। म चाहिँ नुहाइधुवाइ गरेपछि रेडी भएपछि भेट्छु ल। म चाहिँ नुहाइसकेँ अनि मेरो कपाल पनि सुकिसकेको छ। अनि म चाहिँ रेडी चाहिँ भइसकेको छैन, साडी लाएर जाने भनेको। एकछिनपछि रेडी हुन्छु अनि त्यसपछि जाने हो। मैले यहाँ चाहिँ घरमा चाहिँ पूजा भ्याइसकेँ, अब चाहिँ मन्दिर जाने हो। अनि पर्वतको प्रसिद्ध धार्मिक र एकदमै मनमा आनन्द आउने गुप्तेश्वर मन्दिर जाने भन्ने प्लानमा छु। प्लान I hope success हुन्छ, किनभने मौसम पनि त्यस्तै त्यस्तै छ। अनि फेरि भेट्ट बिचमा केही काम आयो भने त भनेर एकछिनपछि रेडी हुन्छु, त्यसपछि मन्दिर जानुपर्छ। अनि पूजा गर्ने, भजन हुन्छ, रमाइलो हुन्छ, भिड पनि हुन्छ, सायद भिडमै परिन्छ जस्तो लागिरहेछ ढिलो भयो भने चाहिँ। अनि हाम्रो यहाँ अगाडिको आन्टी दिदीहरू हुनुहुन्छ, अनि उहाँहरूसँग जाने भनेको। ओके, फेरि भेटौँला है। फाइनली म चाहिँ रेडी भइसकेँ मन्दिर जानको लागि, साडी लगाएर। पानी आएको आएछ, अब कसरी गएर कसरी आउने हो थाहा छैन, त्यही पनि म भिडियो खिच्ने प्रयास चाहिँ गर्छु। लामो छ के, लामो भएर हो।
एकजना साथी।
तलै नआऊ के, माथि नै जाऊ।
ए बा।
कस्तो भयो पूजा आज?
कस्ता घाँटिया करङ देखियो मेरो त।
पूजा कस्तो भयो ल भन्नु।
पूजा एकदम राम्रो भयो। यता तिजको गीत गाउँदै हुनुहुन्छ उहाँ हाम्रो दिदीले।
महिनामारी भएको छैन, हातखुट्टा गलेर हिँड्न
ए बुढेसकाल गीत।
ल खास हामी पूजा गर्न आएको, तिजको गीत गाउनु भयो।
होइन हो त।
ल बाई बाई गरिदिनुहोस्।
Bye bye bye
bye bye.
Bye bye. Om नमः शिवाय।
भन्ने बेला 6 महिना भयो भन्छन्।